नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारू। आजको यो संवादमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता तथा सांसद गुरु बरालसँग म संवाद गर्दैछु। मूलतया उहाँसँग आज म दुईटादेखि तीनटा विषयलाई केन्द्रमा राखेर बहस गर्ने प्रयास गर्नेछु। एउटा, नेकपा एमाले प्रति यो सरकारले देखाइरहेको व्यवहार, पछिल्ला केही दिन यता यो सरकार बनेदेखि नै एमाले प्रतिको यसको नजर, यसले एमालेका नेताहरूलाई एकपछि अर्को गरी पक्रिन थालेको विषय, जुन विषय मैले बोलिरहेको विषय होइन, यो विषय नेकपा एमालेको पार्टीको आधिकारिक धारणा हो कि यो सरकार प्रतिशोधमा उत्र्यो, यो सरकारले हामीप्रति चाहिँ एक किसिमको प्रतिशोधको भावनाबाट प्रेरित छ भन्ने उसको ठम्याइ छ। केही दिन पहिले मात्रै पार्टीको उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई पनि पक्राउ गरिसकेको अवस्था छ। 7 दिनको म्याद राखेर अहिले उहाँमाथि अनुसन्धान छ। उहाँमाथि अकुत धन आर्जन गरेको र बिचौलिया दीपक भट्टसँगको आर्थिक लेनदेन र त्यसमा कारोबारमा संलग्न रहेको र बेनिफिटका हिसाबले चाहिँ दीपक भट्टलाई चाहिँ पक्षपोषण गरेको र सरकारमा रहँदा यस किसिमका क्रियाकलाप, खास गरी सेयरहरू खरिद गर्ने, जग्गा कलेक्सन गर्ने लगायतको विषयमा उहाँमाथि अहिले अनुसन्धान जारी छ। पछिल्लो समय सरकारले रावल आयोग जुन 2048 सालपछि गठन भएको थियो र 52 सालमा त्यो प्रतिवेदन सार्वजनिक भयो र त्यो प्रतिवेदनलाई अहिले सार्वजनिक जग्गा, सरकारी जग्गाको संरक्षण गर्ने गरी त्यसलाई बनाइएको या भनौँ त्यसले खोजीनीति गर्ने गरी बनाइएको एउटा जाँचबुझ आयोग, छानबिन आयोग थियो। त्यस आयोगलाई यदि मध्यनजर गर्ने हो भने कहाँ कहाँ चाहिँ नेताहरू अब पक्रेलान् त, कसको संलग्नता होला त, तत्कालीन मालपोतका व्यक्तिहरू को को होला, नापिका को को होला, विभिन्न पोलिटिकल पार्टी र कसको सरकारमा भूमि व्यवस्था मन्त्री को हुनुहुन्थ्यो, यी धेरै विषयहरू पनि खोतल्नु पर्ला। र यो सरकारले अहिले सम्पत्ति शुद्धिकरण अर्थात् सम्पत्तिमाथि जाँचबुझ सुरु गरेको छ, जसका निम्ति पूर्व न्यायाधीशको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनेको छ। सबैले त्यसमा आफ्नो सम्पत्तिको विवरण पनि बुझाइरहेको अवस्था छ। एउटा यो विषय, यसमा चाहिँ सरकारले लिइरहेको एक्सन, सरकारले भनेको छ हामी एक्सप्रेस वेमा हिँडेका छौँ, हामी यो अब रोकिने पक्षमा छैनौँ, सिधै गन्तव्यमा पुगेर मात्रै रोकिन्छौँ, हामी दायाँ बायाँ कहीँ ब्रेक लाउँदैनौँ। दोस्रो विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा बन्द सत्रमा पार्टीको तर्फबाट पार्टीको सभापति र अर्थमन्त्री जो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू दुवैको राजनीतिक प्रतिवेदन र आर्थिक प्रतिवेदन दुवै दस्तावेजहरू त्यहाँ प्रस्तुत गरिएको छ। दुवै दस्तावेज या प्रतिवेदन अलिकति चाहिँ विरोधाभास भए पनि समग्रमा उहाँहरूको मकसद के देखिन्छ भने समाजवाद उन्मुख, उहाँहरूले लोकतन्त्रलाई चाहिँ मान्य भन्नुभएको छ। हिजो संवैधानिक समाजवादको कुरा गर्नुहुन्थ्यो, अब समाजवाद सहित लोकतन्त्रको उहाँहरू पक्षपाती हुनुभएको छ, जहाँ लोक कल्याणकारीको कुरा गरिएको छ र साथसाथै विभिन्न विषयमा चाहिँ उहाँहरूको राज्य संरचना पुनर्संरचनाको सवालमा, शासकीय स्वरूपको सवालमा र सङ्घीयताको सवालमा पनि उहाँहरू पुनर्विचार गर्ने परिस्थितिमा पुग्नु भएको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सङ्घीयताको सवालमा प्रदेश सभाको खारेजी, स्थानीय तहको सङ्ख्या घटाउने, राष्ट्रिय सभालाई चाहिँ गैरदलीय बनाउने लगायतका विषय, खास गरी पोलिटिकल रूपमा चाहिँ गरिने नियुक्तिहरूमा चाहिँ अब भागभन्डा होइन, सिधा चाहिँ ओपन एक किसिमले भनेर एडभर्टाइजिङ गर्ने या विज्ञापन गरेर भर्ती गर्ने गरी जाँदै हुनुहुन्छ। यी यावत सन्दर्भमा म आज एमालेका नेता तथा प्रतिनिधि सभाको सांसद गुरु बरालसँग संवाद गर्दैछु। सर, स्वागत छ।
नमस्कार।
राजनीतिको लामो जीवनकालमा तपाईँ पटक पटक अब भनौँ न बेला बखतमा तपाईँलाई पार्टीले सम्मान गरेकै छ, तपाईँ बेला बखतमा पार्टीको तर्फबाट जनताको आवाज बोल्ने ठाउँमा पुग्नु भएकै छ, यसपटक पनि पार्टीले त्यहाँ पुर्याएको छ। संसदको बारेमा पनि आउँला म। फर्स्ट अफ अल यो जुन अहिले यो सरकार र तपाईँहरूको पार्टीको बिचमा के हो जस्तो लाग्छ तपाईँलाई, के छ खास गरी तपाईँहरूको धारणा के छ भने यो सरकारले हामीप्रति एक किसिमको पूर्वाग्रही व्यवहार गर्यो, यसको नजर नै हामीप्रति हेर्ने दृष्टिकोण नै अलिक पूर्वाग्रहीपूर्ण छ भनेर तपाईँहरूले विश्लेषण गर्नुभएको छ। यो कुन मामलामा भने केही समय पहिले जेनजी आन्दोलनको त्यो दमनको सवालमा तपाईँको अध्यक्षमाथिको धरपकड र पक्राउको विषयमा र हिजो अस्ति मात्रै तपाईँको पार्टीको उपाध्यक्ष सुर्खेतबाट पक्राउ गरेर रातारात काठमाडौँ ल्याइयो, यो दुईटा घटनाक्रमलाई प्रतिशोध भन्नुहुन्छ या विधिको शासनमा चाहिँ कानुनी राज्यमा राज्यले गर्ने यो नियमित काम हो लाग्छ?
सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मत दिएका छन्।
र जनताको त्यो मत प्राप्त राजनीतिक दलले जिम्मेवारपूर्ण राज्य व्यवस्था सञ्चालन गरोस्, देशको विकास र समृद्धिको यात्रा अगाडि बढाओस् र देशमा सुशासन ल्याओस्। यी तीनटा विषय आज सर्वाधिक रूपबाट जनताले चाहेको विषय छ। हामी प्रतिपक्षमा रहँदा रहँदै पनि जनताको त्यो अभिमतलाई हामीले सम्मान गर्छौँ। त्यस अर्थमा रासोपाले यी घोषित उद्देश्यहरू हासिल गर्ने कुरामा हाम्रो रचनात्मक सहयोग रहँदै नै छ र हामीले त्यसमा सहयोग गरिरहन्छौँ। तर सत्तापक्ष जहिले पनि सन्तुलित हुनुपर्छ, अनुशासित हुनुपर्छ र कानुनी मर्यादा र विधिको शासनलाई अनुसरण गर्नुपर्छ। अघिल्लो पटक पार्टी अध्यक्ष माथिको गिरफ्तारीको सन्दर्भ जे थियो त्यो सबै पटाक्ष भइसकेको छ। त्यस बेला पनि उहाँहरूले एउटा प्रतिपक्षमाथि गर्नुपर्ने व्यवहार र कानुनी प्रक्रियामा जे अवलम्बन गर्नुपर्ने थियो त्यो गर्नु भएन, जसले गर्दा देशव्यापी रूपबाट विरोध आपत्ति टिप्पणी रह्यो र अन्ततोगत्वा अदालतले उहाँलाई रिहा गर्यो। अहिले फेरि नियमित पार्टी काममा लागिरहनु भएको र हामी जम्मैलाई थाहा छ, अहिले हामी पार्टीको समग्र निर्वाचन समीक्षा, पार्टीको पुनर्गठन लगायतका विषयहरूमा प्रादेशिक भेलाहरू गरिरहेका छौँ र त्यहाँबाट कार्यकर्ताको अभिमत हामी बटुलिरहेका छौँ। त्यही सिलसिलामा पार्टीको उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेल सुर्खेत जानुभएको थियो र सरकारलाई के थाहा थियो भने उहाँ सुर्खेत लामो समय जानुभएको होइन, उहाँ भोलिपल्ट नै कार्यक्रम सकेर फर्किने अवस्थामा हुनुहुन्थ्यो। त्यति मात्रै होइन, उहाँसँग त अङ्गरक्षक अथवा पिएसओ पनि त सँगै छ र त्यो त सरकारी प्रतिनिधिको रूपमा अथवा सरकारी सुरक्षा निकायको एउटा व्यक्ति हो। त्यस अर्थमा को मान्छे कहाँ गइरहेको छ र कसलाई कसरी वाच गरिरहनु पर्छ भन्ने राज्यलाई लागेको थियो भने पनि त्यहाँबाट सूचनाहरू पाउन सक्ने स्वाभाविक अवस्था थियो। अब उहाँलाई अप्रत्याशित रूपमा सुर्खेतमा पुगेर कतै भाग्न लागेको, सीमा पार जान लागेको अथवा कुनै ठुलो अपराध जन्य कर्म तत्काल घटेको जस्तो गरी उहाँलाई जो गिरफ्तार गरियो, यो कानुनी राज्यको बर्खिलाफ छ। हामी विधिको शासन मान्न तयार छौँ। हामी कुनै पनि इन्भेस्टिगेसन, चाहे त्यो सम्पत्ति शुद्धिकरणको विषय होस् या अख्तियार उल्लङ्घनको विषय होस् वा अरू कुनै विषय र सन्दर्भ होस्, हामी कानुनबाट आफूलाई निखार गर्न तयार छौँ र विगतदेखि यस्तो हुँदै पनि आएछ। कैयन नेताहरू जो गिरफ्तारमा पर्नुभयो उहाँहरू कानुनसम्मत ढङ्गले छुट्नु भएको छ। कतिपय नेताहरू अहिले पनि त जेलमा हुनुहुन्छ, नेकपा एमालेकै नेता जेलमा हुनुहुन्छ। हामीले त्यसमा कुनै विरोध आपत्ति गरेका छैनौँ, किनभने कमी कमजोरी छ भने, कमी कमजोरी राज्यले देख्यो भने त्यस हकमा कानुनले निरूपित गर्ने बाटो अख्तियार गर्नुपर्छ। हामी त्यसमा इमान्दार छौँ। तर पार्टी उपाध्यक्षप्रतिको जुन रवैया रह्यो, यो रवैया त मलाई लाग्छ के भने उहाँहरू सबै चितवनमा हुनुहुन्थ्यो र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको सङ्घार अथवा बिचको मध्यावधि एउटा मध्यावधि अवस्था थियो, अर्थात् उहाँहरू बन्द सत्रमा प्रवेश गरिरहनु भएको थियो। ठिक त्यही बेलामा विष्णु पौडेलको गिरफ्तारीको सूचना सम्प्रेषण गरेर एकछिनको लागि कार्यकर्ता बिचमा वाइवाई लिने कोसिस भयो भन्ने मलाई लाग्छ। त्यो यस खालको पोलिटिकल स्टन्टबाजी लामो समय टिक्दैन। यस्ता कुराहरू इतिहासमा थुप्रै घटनाहरू घटेका छन्।
यो न्यायिक परीक्षण हो, कानुनी परीक्षण हो, यसमा सघाउनु पर्छ लाग्छ लाग्दैन? जस्तो कङ्ग्रेस सभापति गगन थापा या अन्य पार्टीहरूले के भनिरहनु भएको छ भने खासै उहाँहरूले गिरफ्तारीलाई या यस्तो सवालमा हामी राज्यलाई सहयोग गर्न तयार छौँ, हाम्रा नेताहरूमाथि छ भने गर, तिमी सक्छौ गर, फाइल खोल, तपाईँहरूले भने होइन, संसदमै तपाईँहरूकै नेताहरूले भने ल कुन कुन फाइल खोल्नु छ खोल्नुहोस् भने हो कि तपाईँहरूले। अहिले दीपक भट्ट एकजना व्यापारिक पृष्ठभूमिका व्यक्तिसँग एक किसिमको कारोबार या भनौँ नेक्सस या उहाँले पदीय लाभ या बेनिफिट के गराउनु भयो, त्यसका लागि उहाँमाथि अनुसन्धान गर्दा उहाँको सम्पत्ति, उहाँको विगत, उहाँको कनेक्सन, यी सबै कुराको इन्भेस्टिगेसन गर्न पाउने कि नपाउने राज्यले?
होइन, इन्भेस्टिगेसन गर्ने विषयमा कतै कुनै हाम्रो विरोध आपत्ति छैन। एउटा व्यक्तिले बयान दियो, बयान दिँदाखेरि त्यो बयानमा उहाँको नाम जोडियो अरे। अब मेरो त प्रश्न कहाँ छ भने निखारभित्र जाँदाखेरि त हिजो त्यही मालपानीको गाडीमा सारा निर्वाचनको अभियानमा दौडेको अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह पनि त कानुनी प्रश्नभित्र त हुनुहुन्थ्यो नि।
विरोध भयो, आलोचना भयो।
जुन प्रश्न अहिले विष्णु पौडेलमाथि उभिएको छ त्यही प्रकृतिको प्रश्न उहाँलाई पनि छ। त्यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने सबैलाई समानताको र कानुनले सबैप्रति समान व्यवहार गर्छ भन्ने मान्यता स्थापित गर्नुपर्छ। अब व्यक्तिले झोसपोल गर्यो, ठिक छ, झोसपोल पनि एउटा सूचनाको स्रोत हो, त्यसबाट अरू अरू थप इन्भेस्टिगेसन गर्ने र अरू प्रमाणहरू फेला पार्ने र त्यस अनुसार मुद्दा खडा गर्ने र मुद्दाबाट सम्बन्धित व्यक्तिलाई अदालतले बोलाउने, उपस्थित भएन भने प्रहरी लगाउने, यो त सामान्य कुरा हो। तर अहिले त मुद्दा खडा भएकै छैन, अभियोग के हो किन भएको छैन। अब अहिले पक्रेपछि अब उहाँहरू प्रमाणहरू बटुल्दै हुनुहुन्छ, कहाँ कसको के के छ भनेर खोजी नीतिमा लाग्नु भएको छ। एउटा राज्य जिम्मेवार हुनुपर्छ र नागरिकहरूको गिरफ्तारीभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ। अगाडि व्यवसायीहरूलाई पनि यस्तै गरी उहाँहरूले तर्साउने काम गर्नुभयो र मैले त्यही बेला भनेको थिएँ, मैले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भनेको थिएँ, अगाडि त क्यापिटल फ्लाइ भयो भन्ने टिप्पणी थियो, तर अहिले जसरी तपाईँहरू उद्योगी व्यवसायीमाथि हमला गर्दै हुनुहुन्छ यसले अब उद्यमीहरू नै फ्लाइ गर्छन्, क्यापिटल मात्रै फ्लाइ हुने होइन, जसले गर्दाखेरि देशको औद्योगिक वातावरण बनाउने कुरामा समेत यसले गम्भीर आघात पुग्छ भनेर मैले भनेको थिएँ। एउटा एफएनसिसिआईको राष्ट्रिय भेलामा पनि यो विषयमा व्यापक छलफल चलेको थियो। त्यसपछि स्वर्णिम वाग्लेको टिप्पणी आयो कि होइन, ग्रे लिस्टबाट बाहिर निस्कनका लागि गरिएका प्रयासहरू हुन्, हामी उद्योगी व्यवसायीहरूप्रति अनावश्यक हस्तक्षेप वा धरपकड गर्दैनौँ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि अलिकति धरपकडको कुरा मत्थर भयो। भनाइको अर्थ कानुनी राज्यलाई त कानुनसम्म ढङ्गले चलाउनु पर्छ, उत्तेजनामा आउनु पनि हुँदैन, प्रतिशोधमा आउनु पनि हुँदैन। र उत्तेजना र प्रतिशोधबाट बाहिर निस्किएर फेरि कानुनी कारवाहीका लागि कसैका पनि कमी कमजोरी छन् भने त्यो कमी कमजोरीमाथि कारवाही गर्नुपर्छ। र हिजो सत्तामा रहेको हुनाले बढी निगरानी सत्तामा भएकाहरूले आफ्नो अख्तियारीको दुरुपयोग गरे कि भन्ने जुन नजरिया छ त्यो नजरियाबाट हेर्न पनि पाउनुहुन्छ। अनि नेताहरू त्यो हेराइबाट, त्यो अग्नि परीक्षाबाट निस्कनु पनि पर्छ। म भन्दिनँ कि हाम्रा नेताहरूमाथि कानुनले कतै प्रश्न नउठाओस्, त्यो म भन्दिनँ।
तपाईँलाई लाग्छ आज विष्णु पौडेलजीमाथि या विष्णु पौडेलजीमाथि जसरी आज सोसल मिडियादेखि सरकार र बाहिर पनि मान्छेहरूले भन्छन्, तपाईँलाई प्रश्न उठाउँछन् उठाउँदैन थाहा छैन सर, तपाईँ त्यो पदमा पुग्नु भयो कि भएन, त्यो राजकीय पद या राज्य सत्तामा। तर विष्णु प्रसाद पौडेल पटक पटक मन्त्री हुनुभयो, उहाँ 3-4 पटक त उहाँ अर्थमन्त्री हुनुभयो। उहाँमाथि अहिले सम्पत्तिको विषय जब छानबिन भयो, मान्छेहरूले भन्न थाले एउटा सुकुम्बासी नेता, हिजो केही पनि थिएन उहाँ रूपन्देही झर्दाखेरि, आज उहाँसँग यत्रो सम्पत्ति कहाँबाट आयो, के हो यसको स्रोत, बिघौँ बिघा जमिन उहाँसँग छ अरे, करोडौँको सम्पत्ति उहाँसँग छ, यसको छानबिन गर्नुपर्छ भनेर मान्छेहरूले ठिक गरेको पनि भनेर आएका छन् नि त।
होइन, म यो विषयमा सार्वजनिक बहस गर्नु उपयुक्त ठान्दिनँ, किनभने सत्यार्थ सार्वजनिक भएकै छैन। उहाँको कुरा के हो त्यो कुरा सुनिएको छैन, अभियोग लाउनेले के अभियोग लाउँदैछ त्यो पनि थाहा छैन। अब एउटा सानो दृष्टान्त म दिउँ। रूपन्देहीमा एकजना व्यवसायी हुनुहुन्छ, जो व्यवसाय चाहिँ पशुपालन व्यवसायमा विगत लामो समयदेखि रमेर बस्नु भएको छ। उहाँको नाम हो शशि पौडेल। उहाँ नेपालका कुनै पनि गाई पालन क्षेत्र र दुग्ध व्यवसायको क्षेत्रमा उम्दा एउटा कृषक हो। अहिले म सुन्दैछु उहाँले थुप्रै गाई पाल्नु भएको छ, अनि खेतहरू जोड्नु भएको छ, घाँस उत्पादन गर्नुहुन्छ र गाईलाई त्यो घाँस उत्पादन गरेर अलिकति दानाको खपत न्यूनीकरण गर्ने प्रक्रियामा उहाँ विगत लामो समयदेखि लाग्नु भएको, अर्थमन्त्री विष्णु पौडेल हुनुभन्दा धेरै अगाडिदेखि लाग्नु भएको। अब अहिले चाहिँ होइन, त्यो पौडेल थर भएको हुनाले त्यो शशि पौडेलको जग्गा पो विष्णु पौडेलको नाममा लुकाएर राखेको हो कि भन्ने सम्मका चर्चाहरू मिडियामा आएका छन्। म यस खालको चर्चामा आएका कुराहरूलाई म छलफल गर्न चाहन्न। म यति मात्रै चाहन्छु कि सत्यार्थ अब सरकारले अभियोग लगाओस्, खोजी गरोस् र अनि
दोषी भयो भने कारवाही गर, जेल हाल।
एकदम अन्डरस्टुड कुरा हो
हो, यति मात्र भनिदिउँ न त, किन प्रतिशोध भने, किन चाहिँ तपाईँहरूले यो राज्यले गर्ने यो व्यवहार ठिक भएन, सिलेक्टिभ भयो, छानी छानी चाहिँ हामीमाथि एमालेलाई मात्रै टार्गेट भयो भनेर तपाईँहरूले भन्नु मिल्छ?
होइन। तर यस कुरो यसो कुरो यसो कुरा कुरा यस्तो
विधिको शासन त सबैका निम्ति बराबर भन्ने मान्नु पर्यो नि
होइन, कुरा सबै वाजिब छ, जायज छ, तर तरिका भने रातारात सुर्खेतबाट उहाँलाई पक्रियो, नेपालगञ्ज पुर्याइयो, अनि नेपालगञ्जबाट फेरि सुर्खेतबाट नेपालगञ्ज किन पुर्याएको? यदि स्थल मार्गबाट ल्याउनु थियो भने त त्यहीँबाट सरासरी यता ल्याएको भए हुन्थ्यो। अनि हवाई मार्गबाट ल्याउने भनेर नेपालगञ्ज पुर्यायो, फेरि राति नै त्यहाँबाट माइकोमा बसमा चढाएर राजधानी ल्यायो। मानौ ठुलो अपराधी फेला परिआएछ, ओके, उहाँले कमी कमजोरी गर्नु भएको छ भने कारवाही किनारा गर्ने कुरामा हाम्रो विमति होइन, तर राज्यले त अलिकति सुविचारित भएर सौम्य ढङ्गले व्यवहार गर्नुपर्छ नागरिकहरूमाथि। र हिजो सत्तामा रहनुभएका राजनीतिक पार्टीहरूका नेताहरूमाथि अलि बढी ज्यादा निगरानी गर्नुपर्ने हो भने पनि त्यो निगरानी त ड्यु प्रोसेस हुनु पर्यो नि,
तर उहाँहरूको स्टाइलै यही हो अरे क्या।
ठिक छ
उहाँहरूलाई त भनिसक्नु, हामी त एक्सप्रेस वेमा छौँ, हाम्रो स्टाइलै यही हो।
होइन? यो उहाँहरूलाई हिँड्ने सुविधा पाउनु भएको छ अहिले, यो बाटो हिँड्नुहोस् उहाँ, होइन? हामी यसलाई टिप्पणी बाहेक अरू केही अहिले गर्दैनौँ। हाम्रो खबरदारी सिरियसली रहन्छ, विधिसम्मत ढङ्गले हिँड्नुहोस् भन्ने हाम्रो लगातार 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 दबाब, विरोध, आपत्ति रहन्छ। उहाँहरू हिँड्नुहुन्छ कि हिँड्नुहुन्न, उहाँहरूलाई त्यो सुविधा छ।
सुदन गुरुङजीको कमब्याक पछि अलिक बढी एग्रेसिभ उहाँ देख्नुभयो, प्रिपरेसन सहित पुरै तयारी सहित लिस्ट तयार गरेर आउनु भएको छ पनि भन्छन् मान्छेहरूले।
यसबारेमा धेरै चर्चा नगरौँ। म यो सुदन गुरुङका विगतमा लागेको अभियोग अनि उहाँलाई शुद्धिकरण गर्नको लागि बनाइएको समिति अनि त्यसको प्रतिवेदनको रहस्य, होइन?
उहाँले त क्लिन चिट लिएर आउनुभयो नि।
अब नुन पानी सुन पानीले त सुदन गुरुङलाई चाहिँ चोख्याउनु भयो, तर प्रतिवेदन सार्वजनिक गरेका छैन। प्रतिवेदन सार्वजनिक नगरिकन दुनियाँले कसरी पत्याउने हो Sudan Gurung neat and clean हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुरा? अनि आफै बोक्सी आफै धामी बनेर बनाएर जे काम भइरहेको छ यो जनताको नजरमा प्रश्न छँदैछ। अब सुदन गुरुङ कमब्याक हुनुभएको छ, उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ। काम गर्ने तरिका उत्ताउलो छ, हाम्रो यति मात्रै कुरा हो। यो उत्ताउलोपनबाट अरू जम्मै कुरा चल्छ, तर देशको गृह प्रशासन, शान्ति सुव्यवस्था चाहिँ कठिन हुन्छ। यसमा बढी जिम्मेवार हुनुपर्छ, यसमा बढी गम्भीर हुनुपर्छ, यसमा अध्ययनशील हुनुपर्छ, अनुसन्धान व्यापक रूपले गर्नुपर्छ। शङ्काको घेरामा सबैलाई राखे हुन्छ, जसमाथि शङ्का लागेको छ उहाँलाई त्यो राखे हुन्छ, लिस्ट बनाउने पनि उहाँलाई सुविधा छ। तर जहाँसम्म प्रहरीको प्रयोगको सन्दर्भ छ, यस बेला भने होसियार हुनुपर्छ।
यो जुन उहाँहरूको भित्र त्यो अलिअलि पोलिरहेको पनि हुनसक्छ। रविजीलाई जुन व्यवहार तत्कालीन सरकारले गर्यो त्यो अहिले बदला पनि हुनसक्छ, त्यस किसिमको परिस्थितिमा विष्णुजीलाई ल्याएको पनि हुनसक्छ। जसरी उहाँलाई प्रताडित गरियो, रातारात काठमाडौँबाट पोखरा पुर्याइयो, रातारात म कता लगियो चितवन भन्ने थियो होइन, बाटोमा मलाई के गरिहाल्छन् भनेर उहाँले भने पनि सुनिन्थ्यो, मेरो अन्तिम इच्छा सोधियो भन्ने कुराहरू यी यावत यो प्रतिशोधमा देख्नुहुन्छ यो सरकार? तर तथापि बालेनजीले अस्ति भन्नुभयो हामी प्रतिशोधमा त्यो पुरानो जस्तो होइन, हामी अगाडि बढ्ने हो पनि भन्नुभयो।
म धेरै यसमा वाद विवाद गर्न चाहन्न। खालि एक शब्दमा भन्दा राज्य जिम्मेवार बनोस्।
बस त्यति भए पुग्छ।
राज्य जिम्मेवार बनिरहँदा, अनुसन्धान गरिरहँदा विधि अन्तर्गत विभिन्न प्रकरणहरूको छानबिन गर्ने भनेको छ, सम्पत्तिहरूको जाँचबुझ गर्ने भनेको छ, रावल आयोगको प्रतिवेदन छ, अन्य आयोगका प्रतिवेदन, यी एउटा कार्कीजीको प्रतिवेदन छ, अर्को मानवाधिकार आयोगको प्रतिवेदन, कैयौँ प्रतिवेदनहरू बिस्तारै आउलान् पनि, त्यसको स्टडी गर्दैछ भनेको छ सरकारले, कारबाही एक्सनमा जाला। त्यो गरिरहँदा पुराना दलका नेताहरू कोही बाँकी रहलान् र सर, कोही बाहिर आउलान् र भन्छन् मान्छेहरूले, यी त सबका सब जेल जाने अवस्था छ, सबैको हैसियत सबैले देखेकै छन्, कुनै न कुनै काण्डमा नमुछेका पात्रै छैनन्, सबै त तपाईँको फोहोरै फोहोर छ भन्ने भाष्य पनि छ नि, के हो यो?
म यति अतिरञ्जनापूर्ण ढङ्गले यसको चर्चा गर्न उपयुक्त ठान्दिनँ। हामीसँग विधि छ, व्यवस्था छ, संवैधानिक प्रणाली छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित थुप्रै अवयवहरू छन्। त्यसो भएको हुनाले हरेक मान्छेलाई निखारमा ल्याउनको लागि राज्यलाई सुविधा छ, त्यो सुविधालाई प्रयोग गर्न उहाँहरू सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, देशको विकास, समृद्धि र सुशासनका केही निश्चित मानकहरू छन्, अन्तर्राष्ट्रिय मानकहरू छन्, राष्ट्रिय अभ्यासहरू छन्। यो दुईटा कुरालाई एक ठाउँमा राखेरै हामी सुशासन भनेको के हो, विधिको शासन कसरी चल्छ, कानुनी मर्यादा कसरी कायम हुन्छ भन्ने कुरालाई हामी गम्भीरतापूर्वक हेरिरहेका छौँ। आज पहिलो उहाँहरूले न्यायालयमाथि हमला गर्नुभयो, दोस्रो उहाँले ब्युरोक्रेसीमाथि हमला गरिरहनु भएको छ, तेस्रो उहाँले सुरक्षा अङ्गमाथि हमला कुनै न कुनै रूपबाट ओभरटेक गर्ने, ओभरल्याप गर्ने आदि अनेक खालका तौर तरिकाहरू भइरहेका छन्। र चौथो कुरा संवैधानिक आयोगमाथि पनि हमला गरेको छ, दबाब दिएको छ। पाँचौँ कुरा विश्वविद्यालयमाथि उहाँले हमला बोल्नु भएको छ।
त्यो हमला किन बोलियो?
अनि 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 त्यसो भने
किनभने पुराना दलहरूको भर्ती केन्द्र बनाइयो रे क्या, तपाईँहरूका मान्छेहरू छन् त्यहाँ, त्यो ब्रेक गर्नलाई, परम्परा तोड्नलाई।
त्यसो हो भने म एउटा सानो अनुरोध गरौँ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा उपाध्यक्ष खाली थियो, नयाँ नियुक्ति गर्नको लागि विज्ञापन गरिएको थियो। लोकसेवा आयोगको अध्यक्ष, मुख्य सचिव र चिकित्सा क्षेत्रको एकजना विज्ञ सहितको टोलीले चाहिँ 10 जना आवेदन कल गरेको थियो, 10 जनाले आवेदन दिएको थियो। त्यो आवेदकभित्रको 7औं नम्बरको मान्छे चाहिँ त्यो आवेदनबाट फैसला हुनुभन्दा अगाडि नै सडकबाट टिपेर ल्याएर आयोगको उपाध्यक्षमा पदबहाली गरेका छ। त्यही पदबहाली गरेको मान्छे जो कानुनले चिन्दैन त्यो मान्छेलाई, वरिष्ठतम अधिकारीहरूभित्रबाट तत्काल खाली रहेको अवस्थामा कार्यभाग दिएर काम गर्ने अथवा निमित्त दिएर काम गर्ने चलन छ। त्यो त्यहाँभन्दा बढी गर्नु हुँदैन, किनभने प्रोसेस अगाडि बढिरहेको छ। त्यो प्रोसेसभित्र भएको मान्छे अगाडि नै पदमा बहाल भएको छ। अनि प्रधानमन्त्रीले आफ्नो अध्यक्षतामा उहाँलाई समेत सामेल गरेर छात्रवृत्तिसँग सम्बन्धित बैठक गर्नुभएको छ। उहाँ छानिएर आउनुहोस्, श्रीकृष्ण गिरीजी छानिएर आउनुभयो भने उहाँले त्यो योग्यता जचाएर उहाँ आउनुभयो भने हाम्रो केही विमति रहने कुरा भएन। तर अगाडि नै पदबहाल गराइसकेपछि त त्यहाँ त बायसनेस त देखियो। भनेपछि यो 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 मेरिटोक्रेसीलाई के भन्ने एक। दोस्रो, स्वयं रासोपाको प्रमुख सचेतकले भन्नुभएको छ, सार्वजनिक रूपमै भन्नुभएको छ कि एक नम्बर चाहिँ मेरिटोक्रेसीभित्र रासोपासँग छ। भनाइको अर्थ एकैले फैसला गर्ने,
हो।
फैसला एक अङ्कले गर्छ, त्यो एक अङ्क चाहिँ रासोपाले अतिरिक्त दिन्छ। त्यसो भइसकेपछि उहाँले अब विश्वविद्यालयमा नियुक्ति गर्दा कस्ता भाइस चान्सलरहरू नियुक्ति गर्दै हुनुहुन्छ, कस्ता पदाधिकारी नियुक्ति गर्दै हुनुहुन्छ भन्दा बराबरी जहाँ अङ्क छ त्यहाँ एक नम्बर उहाँहरूले थपिदिनुहुन्छ र उहाँहरूको मान्छे त्यहाँ नियुक्ति हुन्छ। त्यसो भएपछि यो नचाहिँदो ढोङको केही अर्थ छैन। जब स्वतन्त्र पदाधिकारी छान्नको लागि स्वतन्त्र आयोग बनाएको भए अथवा त्यही लोकसेवा आयोगलाई मात्रै पनि त्यसको अध्यक्षतामा यो प्रोसिड्युर ओपन गरेको भए,
तर उहाँहरूले जस्तो अहिले राजदूत नियुक्तिमा खुला प्रतिस्पर्धा, तर बाहिर नाम ननिकाल्ने भित्रैबाट नियुक्ति गर्ने भन्नुभएको छ उहाँहरूले, होइन? अब त्यो पनि बुझ्दै जानु होला। विभिन्न नियुक्तिहरू जुन खारेज भयो करिब करिब 1600 हाराहारीमा, त्यसको नियुक्तिका प्रक्रिया छन्, संवैधानिकका विषयहरू छन्, अन्य विषय छन्। मैले तपाईँसँग अघि पनि जोडेको त्यही प्रश्नमा फेरि फर्किन्छु म। यो सरकारको जनतामा गरेको कमिटमेन्ट के हो भने हामी विधि स्थापित गर्छौँ, एक सुशासनका लागि हामी भ्रष्टाचारका फाइल खोल्छौँ र सम्पत्ति छानबिन गर्छौँ र सम्पत्तिलाई हामी राष्ट्रियकरण गर्छौँ या राष्ट्रको ढुकुटीमा ल्याउँछौँ। त्यो मिसनमा यो सरकार छ कि छैन? यसले एक्सन लिइरहेको छ कि छैन? त्यो गर्दा सहयोग गर्ने कि असहयोग गर्ने यो सरकारले?
मैले अघि
नबिराउँ, नडराउँ, नझुक्ने नचुक्ने।
नै
तपाईँसँग भनेको कुरा क्लियर हो। तपाईँकै पार्टीको सम्भवतः लाग्छ पद्मा अर्यालजीले संसदमै बोलिरहनु भएको थियो, तपाईँहरू बोलिरहनु भएको छ, कुन गर्छौ ल गर, तिमीसँग आज छ नि त पावर, तिमी सत्तामा छौ गर, किन ढोङ मात्रै बजाउँछौ, के हो त खास, ल गर भने तपाईँहरूले गर्ने बेला आयो, गर्दैछ यो सरकारले, गर्न दिउँ भन्ने पनि छ क्या मान्छेहरूको भनाइ।
होइन, हामी गर्न दिने कुरामा हामी प्रष्ट छौँ र सहयोगी भन्छौँ गर्न दिने कुरामा, तर विधि र प्रक्रियालाई अनुसरण गरिदिनु पर्यो एक। दोस्रो कुरो दुनियाँलाई हँसाउनु भएन कि जग हँसाउने काम चाहिँ यो विधि र प्रक्रियाको कुरा गर्ने र जग हँसाउने काम गर्नु भएन।
जस्तो कसरी जग्गा हँसाउनु?
उहाँले जग हँसाउने भनेको कस्तो भने सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीशहरूको रो थियो, जो रोभित्र सम्पूर्ण न्यायिक प्रणाली स्थापित भएर बसेको थियो। तर उहाँहरूले आज जसरी त्यहाँ दलमल गर्नुभयो र
चौथो बरियाथाको ल्याउनु
वरिष्ठ न्यायाधीशहरूमाथिको जुन मान मर्दन अपमान भयो, यसले न्यायालय स्वस्थ भयो, न्यायालयप्रति राम्रो इमेज अब रासोपाले प्राप्त गर्यो। मेरो प्रश्न छ, उत्तर दुनियाँले देख्दैछन्, उहाँहरूले नै दिनुहोला। मेरो त्यसमा भनाइ विशेष आफ्नो भनाइ छैन, म पूर्वाग्रही पनि बन्न सकौँला, त्यसले गर्दा पनि म त्यसलाई त्यो न्याय जनताकै नजरमा छोडिदिन्छु, विज्ञहरूकै नजरमा छोडिदिन्छु। यो शासन प्रणालीभित्र अहिले सिङ्गो क्याबिनेट पनि वेल नन छैन कि क्याबिनेटभित्रका सबै मन्त्रीहरू आफ्ना आफ्ना क्षेत्रमा र निर्णयका सन्दर्भमा पूर्ण रूपमा जवाबदेही भएको मैले पाएको छैन। त्यहाँ एउटा किचन क्याबिनेट छ, त्यो किचन क्याबिनेट भनेको केही सल्लाहकारहरूको टोली छ। त्यो सल्लाहकारको टोलीले जे सल्लाह दिन्छ त्यो सल्लाह नै बालेनको सल्लाह हुन्छ र त्यो सल्लाह नै क्याबिनेटको निर्णय बन्छ। त्यति मात्रै होइन, ब्युरोक्रेसीको सम्पूर्ण सिस्टमलाई समेत उहाँहरूले चाहिँ डिफङ गरिदिनु भएको छ। आज सचिवहरू, सहसचिवहरू, उपसचिवहरूले के प्रोसिड भइराखेको छ भन्ने कुरा समेत थाहा पाएका छैन, होइन? उहाँहरूलाई शङ्का, यी मान्छेहरू, यी कर्मचारीहरू हिजोको सत्ताले नियुक्ति गरे हुन्, त्यसो भएको हुनाले कमोबेस यिनीहरूले सूचना चौलान् भन्ने उहाँहरूलाई लागेको छ भने छानेर उपयुक्त मान्छे औपचारिक ढङ्गबाट ल्याए भयो नि। तर सिस्टममाथि विश्वास नगर्ने। अनि अब अहिलेको देशको विकास र समृद्धिको यात्राको लागि जम्मा तीनटा पोस्चर आएको छ। बिचमा प्रधानमन्त्री बालेन हुनुहुन्छ, दाहिनेतिर सुदन गुरुङ हुनुहुन्छ, देब्रेतिर
सुनिल लम्साल
जम्मा तीनजना। अनि यो चाहिँ बालेन टिम भनिएको छ। र सिङ्गो क्याबिनेटमाथि पनि बालेनको विश्वास छैन, हाउसमाथि त उहाँले अविश्वासै गरिरहनु भएको छ। अनि रासोपाको नेताहरू नै बेला बेला भन्ने गर्नुहुन्छ, अब प्रधानमन्त्रीलाई कति दिन कचकच गरेर बोलाइरहनुहुन्छ, तपाईँहरू छोडिदिनु छोडिदिनु, यो उहाँलाई बोलाउन हामीलाई गाह्रो छ भन्ने उहाँको भित्री भनाइ छ।
छोडिदिनुहोस्, उहाँलाई बोलाउन सकिनँ, उहाँलाई सकिन्न।
त्यसको अर्थ हो कि यो चाहिँ अटोक्रेसी।
त्यो त उहाँहरूले गर्दै पनि हुनुहुन्छ नि, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित पुरै पावर लिने, डिक्टेटर भन्नु छ जे भन्नु छ, अझै कार्यकारी शक्तिशाली भन्नु न सिधा भाषामा, शक्ति धेरै शक्तिहरूको पावर बन्ने र जसलाई 10, 15, 20 वर्ष चाहिँ शासन गर्न सकिने गरी त्यो गर्न सक्नुहुन्छ हुँदैन उहाँहरू?
होइन, पहिलो कुरा त हाम्रो जस्तो देशमा प्रत्यक्ष निर्वाचित एउटा मान्छेलाई हामीले सबै कार्यकारी अधिकार जिम्मा लगायौँ भने शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तभित्र यहाँ गम्भीर डेभिएसन हुन्छ। यो दोस्रो कुरो, दुईटा शक्तिशाली राष्ट्र दुईतिर छन्, ती दुईटा छिमेकी राष्ट्रहरूसँग हामीले सन्तुलित परराष्ट्र नीति अख्तियार गर्नुपर्नेछ। मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारतसँग हाम्रो सन्तुलित परराष्ट्र नीति अख्तियार गर्नुपर्नेछ, छिमेक सम्बन्धलाई समदूरीमा राख्नुपर्नेछ। त्यति मात्रै होइन, अरू विश्वका पावर सेन्टरहरू छन्, ती पावर सेन्टरहरूलाई पनि नेपालको विकास र समृद्धिमा सहयोगी बनाउनुपर्छ। तर हामीहरूले उनीहरूका वैयक्तिक इन्ट्रेस्टहरूलाई यहाँ खेल्न दिनुहुन्न। आज नेपालभित्र यो जुन उपस्थिति छ, यो भौगोलिक उपस्थितिभित्र चाहिँ चीन विरोधी गतिविधिका लागि तेस्रो फोर्स यहाँ आउन खोज्ने अनि त्यसलाई न्युट्रलाइज गर्नुपर्छ भनेर अरू फोर्सेसहरू लाग्ने कुराले नेपालले आफ्नो आफ्नो निर्णय गर्ने र आफ्नो भूमिलाई आफ्नो ढङ्गले प्रयोग गर्ने क्षमता गुमाउँदैछ। शक्ति राष्ट्रहरूको इच्छा अनुसार चल्दिनुपर्ने अवस्था पैदा हुन खोज्दैछ र शक्ति राष्ट्रहरूले चाहिँ यस खालको बादशाह अथवा तानाशाह जे भनौँ त्यसलाई जन्माउने र त्यसलाई दुरुपयोग गरेर अनि यो भू अखण्डतामाथि आफ्ना इच्छा आएका वस्तुहरू लाद्ने कोसिस हुने दुनियाँको इतिहास छ। आज युक्रेन त्यसैको चक्करमा परेको छ। आज खाडी मुलुकमा जुन युद्ध अमेरिकाले थोपर्यो त्यसले विश्व अर्थतन्त्रमा गम्भीर सेटब्याक भएको छ।
तपाईँको भनाइ यो हो कि नेपाल जस्तो देशलाई चाहिँ प्रत्यक्ष निर्वाचित शक्तिशाली नबनाऊ, त्यो प्रणालीमा जानु हुँदैन भन्ने तर्क हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी जसलाई सम्पूर्ण पावर डेलिगेट गर्ने कुरा रिस्क हुन्छ, जोखिम हुन्छ। विकास र समृद्धिका लागि संवाहक बनाउने कुरा पल्ट
यसमा त एजेन्डागत रूपमा हेर्नु न, माओवादीको एजेन्डा पनि त्यही, नयाँ आएकाहरूको पनि त्यही, अरू अरू दलहरूको पनि छ। विशेष त यसमा कङ्ग्रेस र एमाले बाहेक म्याक्सिमम दलहरूको चाहिँ सहमति जुट्यो भने के हुन्छ होला?
होइन। देशप्रति जो बढी जिम्मेवार छ, जसले यो देशको
आजको परिवर्तनको वाहक बराल सर, आज यो देशको जे परिवर्तन छ यसको वाहक भनेको माओवादी र अहिलेको प्रचण्डजी नै हो नि, होइन?
यो देशको
उहाँले अनर गर्ने दिन त उहाँले भने होइन, प्रत्यक्ष निर्वाचित जाउँ, सङ्ख्या घटाउँ, के के भन्दै हुनुहुन्थ्यो।
होइन, म त्यहाँ म म
जे राजसभाको दस्तावेजमै जाउँ, अब राजसभा सभापति या स्वर्णिम वाग्लेजीहरूले जे त्यहाँ ल्याउनु भयो बन्द सत्रमा राजनीतिक प्रतिवेदन या दस्तावेज, तीन चारवटा विषयमा उहाँहरू शासकीय र संरचनात्मक रूपमा एउटा यही अहिलेको विषय प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, दोस्रो प्रदेशको संरचनामा पुनर्विचार गर्ने र त्यसमा देखिएको चाहिँ अहिले डिफल्टहरूलाई चाहिँ करेक्सन गर्नु होला उहाँहरूले, बाहिर त खारेजै गर्दै भन्ने छ, त्यो सम्भावना के देख्नुहुन्छ? यो बहस चाहिँ छेडिएको छ। तथापि उहाँहरूले के भन्नुहुन्छ, अहिले विद्यमान रहेको प्रदेश सभालाई रिजर्भ गर्ने र नयाँ जनादेश या फ्रेस म्यान्डेटमा जाने र त्यसका लागि एउटा उहाँहरूले संशोधनको तयारी पनि। अर्को स्थानीयत्व, यो विषयमा जुन शासकीय प्रणालीको सन्दर्भ हाम्रो आज जे छ यसलाई अर्थतन्त्रले भ्याउँछ कि भ्याउँदैन सर, यसमा पुनर्विचार आवश्यक छ कि छैन, के छ तपाईँको बढी?
होइन, यसमा हामी प्रष्ट छौँ। हामीले प्रत्येक 10 वर्षपछि संविधानको जो प्रयोग हुन्छ त्यो प्रयोग र अभ्यासबाट देखिएका समस्याहरू, कमी कमजोरीहरूलाई सच्याउनुपर्छ भन्ने विषय हाम्रो पूर्व घोषित मान्यता हो र संविधान संशोधनको सन्दर्भमा पनि त्यो विषयहरू आएको उठेको दस्तावेजीकरण गरेको विषय छ। एक दोस्रो कुरा, अभ्यासबाटै सही कुरा भेटिने हो। आज गाउँपालिकाहरू, नगरपालिकाहरू, महानगरपालिकाहरूको जस्तो सङ्ख्या छ र जे सामर्थ्य छ त्यसलाई अलिकति एम्पावर गर्नुपर्छ भन्ने कुरा एक, र सङ्ख्या अहिले भएको सङ्ख्याबाट अलिकति डाउन साइज गर्नुपर्छ भन्ने कुरा पनि हामी सबैको सहमति भएको विषय हो, यसमा हामी पनि गृह कार्यमा छौँ। दुई, तेस्रो कुरा, प्रदेशको संरचनाभित्रका कमी कमजोरीहरू जे छन् ती कमी कमजोरीलाई सच्याउनुपर्छ र प्रदेशलाई भद्दा बोझिलो बनाउनुहुन्न र विकासको सहयोगी बनाउनुपर्छ, विकासको बाधक बनाउनुहुन्न भन्ने कुरामा समेत हाम्रो बिचमा कुनै विवाद छैन। तेस्रो। चौथो, राज्य प्रणालीभित्रका जुन अवयवहरूलाई हामीले सबलीकरण गर्नका लागि गरिनुपर्ने सुधार संशोधनको सन्दर्भमा पनि हाम्रो विमति छैन। तर उहाँहरू जसरी अहिले यो विषयलाई आफ्नो दस्तावेजमा ल्याउनु भएको छ, उहाँहरू आफैले एउटा अब गम्भीर सर्टफल अथवा एउटा कमजोरी गरिसक्नुभयो कि दस्तावेज चाहिँ समूहगत छलफल उहाँहरू गर्नु भएन, हलमा पेश गर्नुभयो, समय अभाव छ भनेर जबरजस्ती पास गरेको घोषणा गर्नुभएको छ। ती प्रतिनिधिहरूले नै, राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशनका प्रतिनिधिहरूले नै हलमै नारा लगाएर यो दस्तावेजमाथि छलफल गर्न पाउनु पर्यो, राय विमर्श गर्न पाउनु पर्यो र समूहगत छलफल गराइयोस् भनेर त्यहाँ माग प्रस्तुत गरेको त तीभित्रबाट थियो। र अहिले पनि उहाँहरू त्यसमा रिजर्भेसन राख्नु भएको छ। सीके राउतले भनिसक्नुभयो उद्घाटनभन्दा अगाडि प्रदेशलाई चाहिँ बलियो बनाउँछु भनेर भोट माग्ने बालेन आज एबाउट टर्न कसरी भयो, you turn कसरी भयो भनेर भर्खरै टिप्पणी गरेको त हामीले सुनेका छौँ। अर्थात् रासोपाभित्र त्यो पूर्ण बहुमतबाट सम्पूर्ण रूपले सुविचारित फैसला गरेको दस्तावेजको रूपमा त्यो प्रतिनिधिहरूले नमानेको कुरा मैले बुझेको छैन, त्यो उहाँहरूको विषय हो। हामी संविधानलाई,
प्रदेश के गर्ने भने
प्रदेशलाई खारेज गर्ने कुराको तहमा जो उहाँहरू जाने भनेर परोक्ष रूपबाट उहाँले जो ल्याउनु भएको छ, प्रष्ट रूपमा भन्नु भएको छैन।
दुईटा प्रस्ताव आयो त्यहाँ। जस्तो अर्थतन्त्र अहिलेको सङ्ख्याका हिसाबले हेर्नुहुन्छ भने उहाँहरूसँग सङ्ख्या छ। स्वर्णिमजीको राजनीतिक दस्तावेज अर्थतन्त्रसँग सम्बन्धित रहेर हेर्दाखेरि प्रदेशको संरचना खारेज गरौँ, रविजीको पुनर्संरचना गरौँ, यो दुईटा मध्ये उहाँहरूका बिचमा देखिन्छ। अब बालेनजी यसमा निर्णायक हो है, फेरि बालेनजीको प्रतिवेदन या त स्वर्णिमजीकै हो या त तपाईँको रविजीको, दुईटा मध्ये एउटा होला कुनै न कुनै। यो दुईटा बहस जुन छेडिएको छ, प्रदेश खारेज गर्दा के हुन्छ, नगर्दा के हुन्छ, सकिएन नि त, धान्नै सकिएन भन्ने छ क्या।
यो नि धेरै यसमा इन्जिनियरिङ गर्नु जरुरी छैन। अब अहिले रासोपाका नेताहरू जो हुनुहुन्छ त्यो नेताहरू संसार घुमेका होइन, तर अब अन्य थाहा नसोच्ने हो भने चाहिँ परिस्थितिलाई पर्याप्त नबुझेका, अलिक आलाकाँचा विचारहरू लिएर आउनु भएको छ। विकासको हुटुटी पनि होला उहाँलाई, तर कसरी विकास गर्नुपर्छ भन्ने कुराको ठेगान नभएका मान्छेहरू हुनुहुन्छ होइन। यस्ता मान्छेहरूबाट अब यो देशको समष्टिगत engineering, social engineering, political engineering, economic engineering यो सम्भव छैन। यो धेर धेर अनावश्यक बहस गर्नु आवश्यक छैन।
बहस गर्न आवश्यकै छैन।
हामीले 2007 सालमा राणा शासनको 104 वर्षको जानिया राणा शासनका विरुद्ध लड्ने शक्ति नेपाली कङ्ग्रेस यहीँ छ र नेपाल कम्युनिस्ट पार्टी यहीँ छ। त्यसपछि 30 वर्षीय पञ्चायतका विरुद्धमा, निरङ्कुशताका विरुद्धको लडाइँ गर्ने शक्ति पनि यहीँ छ। त्यसपछि गणतन्त्र ल्याउनको लागि लड्ने शक्ति पनि यहीँ छ। र यो सबैबाट परिष्कृत हुँदै आज यो संविधान बनेको छ। हो, त्यसो भएको हुनाले यो संविधान यो रातारात बदल्ने डकुमेन्ट होइन। इतिहासमा एकपल्ट संविधान सभा भएको छ र त्यो संविधान सभा मार्फत यो संविधान बनेको छ। अब यो संविधानका आधारभूत संरचनालाई फेरबदल गर्ने कसैको लाई सुविधा छैन, मात्र यसलाई समृद्ध गराउने भन्ने सुविधा छ। समृद्ध बनाउनेको सन्दर्भमा सबैका सुझावहरूभित्र रासपाका पनि सुझावहरू ग्रहण गरिएला, तर जबरन यो संविधानमाथि हमला भयो भने हामी त्यसलाई स्वीकार गर्दैनौँ, प्रतिवाद।
त्यो बेला संविधान जारी गर्ने पक्षहरू या संविधानका पक्षपाती जो हुनुहुन्छ तपाईँहरू एक ठाउँमा उभिने र सङ्घर्षमा आउने सम्भावना रह्यो, या एकता या कार्यगत एकता जे भनिन्छ रणनीतिक माओवादी, एमाले र कङ्ग्रेसको बिचमा हुन सक्छ।
त्यति मात्रै होइन, मधेसवादी
मधेस केन्द्रित दलहरू पनि जो संहिताको सवालमा होइन।
संहिताको बहस छेडिरहँदाखेरि यो स्थानीय तहको संरचना घटाउने सवालमा त पोजिटिभ नै हुनुहुन्छ तपाईँले, अघि पनि भनिसक्नुभयो होइन तपाईँले। अब यसमा यो जुन उहाँहरूले होमवर्क गर्दै हुनुहुन्छ, जस्तो असीम शाहजीले त्यो बहस पत्र तयार गर्दै हुनुहुन्छ, आजको आवश्यकता के हो त संविधान संशोधनमा?
होइन, पहिलोको त असीमजीलाई जो जिम्मेवारी दिएको छ त्यो संविधानले चिन्दैन कि असीमलाई संविधानले चिन्दैन।
विज्ञको रूपमा पनि चिन्दैन,
विज्ञ त उहाँको विज्ञता होला नि, तर त्यो प्रोसेस, ड्यु प्रोसेस, संविधान संशोधनको ड्यु प्रोसेसमा आउनु पर्यो। त्यो त हाउसको विषय बन्छ, हाउसभित्र त्यो प्रवेश गर्छ, संविधान संशोधनको प्रोसेसहरू
उहाँहरूले एजेन्डा तयार गर्ने हो, उहाँहरूले गर्ने होइन भन्ने।
उहाँहरूले गर्नुहोस् न, त्यो त सबैलाई आफ्ना आफ्ना प्राज्ञिक सुविधाहरू छँदैछन्, त्यसलाई हामी खण्डित गर्दैनौँ। तर आज संविधान संशोधनको सन्दर्भमा जुन संविधानले तय गरेको जुन बाटो छ, यो बाटोलाई अख्तियार गर्नुपर्छ। अरू कुनै ढोका, कुनै झ्याल, कुनै छिडीबाट संविधान छिराएर संशोधन हुन सक्छ।
राजसभा सरकारले 5 वर्षमा के गर्छ लाग्छ तपाईँलाई? के तपाईँले सोचिरहनु भएको छ? यो सफल भइहाल्यो भने त राजनीति नै सिद्धिहाल्यो पुराना दलहरूको भन्ने पनि होला। जस्तो अब इन्डियामा तपाईँले बीजेपी देखिरहनु भएको छ, लगातार 15 वर्ष भइसक्यो सत्ताको सत्तैमा छ। त्यस्तो सम्भावना देख्नुहुन्छ कि यो 5 वर्षपछि छैटौँ वर्षमा देखिन्न यो पार्टी?
म यसलाई त अब अहिले नै भविष्यवाणी गर्न उपयुक्त हुँदैन। म खुट्टी हेरेरै पत्याइयो भन्छु। ती पहिलो महाधिवेशन चितवनमा भयो जो भर्खरै चलिरहेको छ, सकिया पनि छैन, त्यही भित्रको माहौलले नै यो कता जान्छ, कुन कस्तो कति जिम्मेवारी लिन्छ यसले भन्ने कुरा त्यहाँ बिम्बित भइसकेको छ। रास्वपालाई अहिले काम गर्ने हामीले छुट दिनुपर्छ, सुविधा दिनुपर्छ, नतिजाबाट यसलाई जाँच्नुपर्छ, पर्खनुपर्छ। नतिजाको सन्दर्भमा म अलिकति सानो एउटा अस्तिको बजेट र अहिलेको रियालिटीलाई अलिकति म केलाउन चाहन्छु। म अरू थुप्रै विषयहरू आफ्ना ठाउँमा छन्। आजभन्दा लगभग 40 वर्ष अगाडि कृषि क्षेत्रले जिडिपीको एउटा महत्त्वपूर्ण हिस्सा ओगटेको थियो र त्यो बेला चाहिँ जिडिपीमा झन्डै 60% योगदान चाहिँ कृषि क्षेत्रले गरेको थियो। आज जिडिपीमा 33% योगदान कृषि क्षेत्रले गरेको देखिन्छ। जे होस्, एउटा उल्लेख्य योगदान कृषि क्षेत्रले गरेको छ। तर वर्तमान सरकारले के कुरा गर्न सकेन भने जमिनको उत्पादकत्व वृद्धिको लागि पनि ठोस योजना गर्न सकेन। सिँचाइ सुविधा भएको जम्मा जम्मी अहिले कुल कृषियोग्य जमिन अहिले 31 लाख हेक्टर छ। त्यसमध्ये 15 लाख हेक्टर जमिनमा चाहिँ सतह सिँचाइ पुगेको छ। अनि भूमिगत सिँचाइबाट पनि करिब 5 लाख हेक्टर जमिनलाई योगदान गरेको छ। तर करिब 16 लाख हेक्टर जमिन चाहिँ अहिले पनि सिँचाइबाट वञ्चित छ। हामी यो 33% जिडिपीमा योगदान गर्ने कृषि क्षेत्रलाई यो 16 लाख हेक्टर जमिन सिँचाइको प्रणालीमा कसरी ल्याउनेछौँ, यसबारेमा उहाँहरूले ठोस योजना अगाडि सार्न सक्नु भएन। एक। दोस्रो, 11 लाख पर्यटकहरू नेपालमा वर्षेनी भित्रिने गरेका छन्। अहिले नै 35 लाख पर्यटकहरूलाई स्वागत गर्न सक्ने सबै होटल रेस्टुरेन्ट पूर्वाधारहरू हामीसँग छ। तर यो 11 लाखबाट 35 लाख कसरी पुर्याउने, त्यसको ठोस योजना उहाँले पस्कन सक्नु भएन। तेस्रो कुरा, इन्डस्ट्रियल सेक्टरमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको इस्युमा उहाँहरूले तिनवटा चिज नगरिकन प्रतिस्पर्धी बजारमा हाम्रो वस्तु जाँदैन। एउटा हामीले बल्कमा प्रोडक्सन गर्न सक्नु पर्यो, दोस्रो क्वालिटी प्रोडक्सन गर्नु पर्यो, तेस्रो लो कस्ट प्रोडक्सन गर्नु पर्यो। अर्थात् धेरै उत्पादन गर्नु पर्यो, गुणस्तरीय उत्पादन गर्नु पर्यो र न्यून लागतमा उत्पादन गर्नु पर्यो। त्यसको लागि औद्योगिक पूर्वाधारहरू बनाउनु पर्यो।
उहाँहरूले गर्दै हुनुहुन्छ, बन्द भएका, जीर्ण भएका, रुग्ण भएकाहरूलाई खोल्ने भन्नुभएको छ, जस्तो हेटौडा कपडा उद्योग भयो लगायतका।
त्यो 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 लफाजीमा म धेरै अल्मलिन चाहन्न अहिले। म केमा चाहन्छु भने जो जो
तपाईँ कृषिलाई बढी प्रायोरिटी गर्नुपर्छ, उत्पादनलाई बढी गरौँ, आत्मनिर्भरलाई।
म औद्योगिक क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा म प्रष्ट छु। तर म के कुरा अलमलमा छैन भने आज भइरहेको जुन राष्ट्रिय पुँजीपतिहरूले जुन लगानी गरिरहेका छन् उनीहरूको अहिले 40% मात्रै उनीहरूको प्रोडक्टिभिटी प्रयोग भइरहेको छ, 60% ग्याप छ। हरेक इन्डस्ट्रीमा तपाईँ जानुहोस्, 60% उनीहरूको उत्पादन क्षमता न्यूनीकरण गरेर बसेको छ। आजको प्रयास के हो भन्दाखेरि यो 60% जुन अहिलेको न्यून उत्पादन छ यसलाई बढाउनुपर्छ। यसलाई बढाएपछि त अनि इन्डस्ट्रियल सेक्टरको योगदान त बढ्ने भयो, उत्पादन बढ्ने भयो।
कन्जम्सन पनि हाई हुने भयो, डिमान्ड आयो होला
त्यो चिजतर्फ योजना छैन। अनि अब बन्द भएका उद्योगहरू खोल्ने कुरा गर्नुभएको छ, मेरो त्यसमा समर्थन छ, सहयोग छ, सलाम छ, उद्योग खोलेर हामी अगाडि बढाउँ। तर मेरो अहिले भइरहेको जुन इन्भेस्टमेन्ट भइसकेको छ, उद्योगपतिले इन्भेस्टमेन्ट गरिसकेका छ, आज इन्भेस्टमेन्ट तपाईँ
भने तपाईँको चिन्ता भनेको भएका उद्योग नै बन्द हुने अवस्था छ भन्नु।
बन्द भएका उद्योगहरूको 40% मात्रै क्यापासिटी प्रयोग भएको छ, 60% क्यापासिटी त्यहीँ अन्डर प्रोडक्सनमा छ। यसलाई इन्हान्स गर्ने र चाहिँ औद्योगिक वातावरण बनाउने, यसरी सेवा क्षेत्र 1, औद्योगिक क्षेत्र 2, कृषि क्षेत्र 3 र सेवा क्षेत्रको अर्को एउटा महत्त्वपूर्ण पार्ट भनेको टुरिज्म इन्डस्ट्री, यो भित्र प्रबलीकरण गर्ने उहाँले ठोस योजना बनाउन सक्नु भएन। अर्को महत्त्वपूर्ण कुरा, आज मध्य पहाडमा 10 लाख हेक्टर जमिन चाहिँ बाँझो र खाली छ, कृषियोग्य जमिन हो, बाँझो र खाली छ। यो 10 लाख मेचीदेखि महाकालीसम्म छ, त्यो करिब करिब 1700 किलोमिटरभित्र यो जमिन फैलिएको छ। यो 10 लाख हेक्टर जमिनलाई कसरी ग्रिन एग्रिकल्चर बेल्ट बनाउने, ग्रिन एग्रिकल्चर बेल्ट कसरी बनाउने, त्यहाँ फलफुल कसरी प्रवर्धन गर्ने, त्यहाँ वनस्पति कसरी विकास गर्ने, उद्यान कसरी विकास गर्ने, हरियाली कसरी विकास गर्ने र चाहिँ त्यो क्षेत्रलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार क्षेत्र कसरी निर्माण गर्ने, यसबारेमा सरकार चुइक्क पनि बोल्दैन। अनि अरू विदेशी शब्दहरू, ठुल्ठुला जार्गनहरू प्रयोग गरेर स्वर्णिमजीले स्वर्णिम अक्षरहरूमा बजेट जो ल्याउनु भएको छ त्यो बजेटले नेपालको रियालिटीमा पनि बोकेको छैन। जब नेपाल
त्यो बजेट कार्यान्वयन हुन्छ हुँदैन, सफल हुन्छ हुँदैन,
जब त्यसले बजेट
त्यसले आउटपुट त ल्याउँछ ल्याउँदैन भन्ने हो।
आउटपुट आंशिक रूपले केही चिज प्राप्त होलान्, जो सधैँ भइरहेका छन् अलिअलि केही होलान्, तर उहाँले त विदेशी ऋण 30 वर्ष 37 37 37
त्यो उहाँहरूको लक्ष्य हेर्नुहोस् है, उहाँले 5 वर्षलाई 5वटा लाइनमा राख्नु भएको छ। पहिलो वर्ष सुशासनको वर्ष, दोस्रो वर्ष विकासको वर्ष, तेस्रो वर्ष उत्पादनको वर्ष, यस्तो पो बनाउने होला। एकैचोटि सबै भद्रगोल भएर उहाँहरूले यो वर्ष सुशासन, बस हरेक सरकारी कार्यालयमा सुशासन होस्, हरेक कर्मचारीले सुशासन भयो, पैसै बढाउनु भएको छ उहाँहरूले तलब, भ्रष्टाचार नगरेको हो, भ्रष्टाचार गर्नुहुन्न। यो अहिले यो वर्ष रे पुरै यो वर्ष उहाँहरूको फागुनदेखि अर्को फागुनसम्म सुशासनको वर्ष,
म
अरू अपेक्षा नगरौँ न योबाट। अहिले पहिलो वर्ष
यी प्रत्येक वर्षका चरणबद्ध कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। तर म फन्डामेन्टल कुरा मैले अघि उठाउँदै थिएँ, आधारभूत तहमा हामी विकास र समृद्धिलाई सबलीकरण गर्नको लागि जे काम गर्नु छ त्यो काम नगरिकन सुशासनको डन्डा मात्रैले
केही हुँदैन, सुरुवात त त्यहीँबाट गर्ने हो भन्ने छ कि उहाँहरूको।
हैन सुरुवात गर्ने पहिलो त उत्पादन
एउटा त विधि बसाउनु पर्यो भने सिस्टमका लागि पो उहाँहरू अहिले काम गरिरहनु भएको एजेन्डा यही हो नि त उहाँहरूको।
बाबा
हामी त भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन दिन्छौँ, यही हो नि त एजेन्डा।
होइन
यही फेल भयो भने के को काम गर्नु उहाँहरूले?
होइन भ्रष्टाचार अन्त्य गर्ने सुशासन दिने कुराप्रति हाम्रो विमति छैन, तर त्यतिले पुग्दैन। भोको पेट, नाङ्गो शरीर, छाना बिनाको घर अथवा ओत छैन, यी अवस्थालाई पहिला व्यवस्था गर्नु पर्यो। एक दोस्रो कुरो सुकुम्बासी माथिको जुन हमला भएको छ
लाल पूर्जा दिँदै हुनुहुन्छ उहाँहरूले अब केही दिनमा लाल पूर्जा तपाईँहरूले दिनु भएन, उहाँहरू त लाल पूर्जा दिँदै हुनुहुन्छ।
होइन, अब त्यो पनि होइन, त्यो
हेर्नुहोस् त, तपाईँहरूलाई दिने मत पनि अब त्यहीँ जाने भयो।
होइन ठिक छ, लाल पूर्जा दिनुहोस्, त्यो मागेकै कुरा, लाल पूर्जा मात्रै होइन, आवास पनि दिनुपर्छ, नागरिकहरूको संवैधानिक अधिकारभित्रको कुरा छ, त्यो उपलब्ध गराउनुपर्छ। आज स्वास्थ्य बिमामा जुन ढङ्गको खेलबाड गर्नुभयो र आज स्वास्थ्यलाई समस्या पारिदिनु भयो, अनि स्वास्थ्यमा ट्याक्स लगाइदिनु भएको छ एक। दोस्रो कुरो शिक्षामा ट्याक्स लगाइदिनु भएको छ। तेस्रो कुरो उहाँले चाहिँ अब विद्युतमा ट्याक्स लगाइदिनु भएको छ होइन। अनि उहाँहरूले अब अरू चिज त अरू चिज ल ठिक छ, स्वदेशमा उत्पादन भएको स्वदेशी विद्युत हो, अनि तेल ग्यास सबै चिज हामीले विदेशी पैसा हालेर किनेर ल्याउनु परेको छ। अब यी स्वदेशको उत्पादन उहाँले जनतालाई सुविधा दिने कुरामा समेत कन्जुसाइ गर्नुभएको छ।
तपाईँ यसमा ध्यान होस् भन्ने हो। अन्त्यमा सर, क्लोजिङमै छु म। राजसभाको एकजना सांसदले तपाईँहरूप्रति लक्षित गर्दै एउटा टिप्पणी गर्नुभएको छ, यसप्रति म तपाईँको टिप्पणी जान्न चाहन्छु। खगेन्द्र सुनार नाम सुन्नुभएकै होला। आतङ्ककारी, बलात्कारी र भ्रष्टाचारीको अनुहार अन्तिम पटक हेर्नलाई मात्र तपाईँहरूलाई बोलाएको, नत्र तपाईँहरूको आवश्यकतै छैन यो देशमा भनेर भन्नुभयो। के हो यो खास?
सबभन्दा पहिलो कुरा त उहाँ मान्य सांसद पनि हो र उहाँले जसलाई इङ्गित गरेर त्यो शब्दहरूको प्रयोग गर्नुभएको छ त्यसप्रति म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राजनीतिक दललाई निम्तो गरेर बोलाएको हो र उहाँहरूको निम्तोको आधारमा पार्टी नेताहरू त्यहाँ जानुभएको छ। अब उहाँहरूलाई जुन ब्लेम उहाँले लाउनु भएको छ, यो ब्लेमप्रति हाम्रो गम्भीर आपत्ति छ र ती रासोपाभित्रै पनि उहाँको त्यो भनाइप्रति टिप्पणी रहेको मैले सुनेको छु। हेरौँ उहाँहरूको एक्सन, अनुशासनको कारवाही कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। तर रासोपाभित्र जति अघि उहाँका शब्दमा ती शब्द सुन्न
सुन्नुभयो होला तपाईँहरू, कस्तो है रिस उठ्दो थियो।
म त प्रयोग गर्न चाहन्न होइन। आज त्यहाँभित्र को को बलात्कारी छन्, कसले कता कता अवैध सन्तानहरू जन्माएका छन्, कसले कहाँ सम्पत्ति लुकाएका छन् होइन। स्वयं प्रधानमन्त्रीले 192 तोला, 92 तोला त ससुरालीले बिहेमा दिएको दान भन्नुभएको थियो। हामी जम्मैलाई थाहा छ, म त यहीँ मोरङकै मान्छे थिएँ, उर्लाबारी उहाँको ससुराली घर हो।
त्यो चिनजानेको मान्छे हो, यही पेप्सीकोला उहाँको ससुराली छ।
म राम्ररी जान्दछु, उहाँको आर्थिक हैसियत मलाई राम्ररी थाहा छ। फेरि उहाँहरूको भागी बिहे हो, माघी बिहे होइन। अनि 182 92 क्या अरे, 82 92 92 तोला सुन भन्या त किलोको किलो हुन्छ।
190, 92, 91 कति हो,
त्यो चाहिँ बिहेमा उपहार दान पाएँ भनेर उहाँले कसरी बोल्नुभयो, कसरी त्यो अभिलेख खडा गर्नुभयो? यस्तो सफेद झुट स्वयं प्रधानमन्त्रीले अगाडि सार्नु भएको छ। उहाँ त्यस विषयमा अहिलेसम्म चुइक्क पनि बोल्नु भएको छैन। गलत चिजहरूलाई उहाँले पनि त सच्याउनु पर्यो नि त। मैले त्यो बेला जे बोलेँ,
त्यति मात्र हो र भने नेपालले भारतको सीमा मिथ्या छ पनि प्रमाणित गरिदिनु भयो उहाँ। त्यसको पक्षमा उहाँहरू अडान लिइरहनु भएको छ।
अब आज त्यो उहाँको नेपालले भारतको सिमाना मिचेको कुरालाई अब हो भनेर पुष्टि गर्न रासोपाका मान्य सदस्यहरू ताली बजाएका छन्, तथ्यहरू अगाडि सार्दैछन्, त्यहाँ नेपालले मिचेको छ, उहाँ मिचेको छ, उहाँ मिचेको छ भनेर फेरिस्त पेश गर्दैछन्।
ठिक बोले हामी भन्दै पुरा तागत लगाएर।
यहाँ भन्दा गैर जिम्मेवारपन केही हुन्छ? आज स्वयं भारतका कतिपय राष्ट्रिय मिडियाले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिप्रति उल्ल्याएर टिप्पणी गरेका छन्। र अब हाम्रो नैतिक बल भोलि भारत र नेपालको बिचको बोर्डर डिस्प्युटमा हामीले बसेर संवाद गर्दाखेरि हाम्रो नैतिक बल कमजोर भयो।
Thank you, समय दिनु धन्यवाद।
हवस्, मलाई पनि आएर विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, हार्दिक आभार, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग एमालेका नेता, प्रखर वक्ता, पार्टीको तर्फबाट प्रतिनिधि सभा सांसद गुरु बराल संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।